सबै उठाइदिन्छ। चन्द्र ढकाल मुर्दाबाद। अहिले यति कुरो गरौँ। राजा जस्तै सरकार चलाउँछ त पुलिस दुई चारवटा पठाएर स्थानीयवासी उठेर आयो भने त मैले सबै पुलिस पनि सक्यो भने पाथीभारामा मैले दुई चारवटा गोली लिएर त्यो खर्का जस्तो फर्कन पठाला। अरे यस्तो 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 चम्चाहरू सालाहरूले हो। अधिकारी मान्छे मुटु हुने मान्छेले बोला न। मुटु छ। म चाहिँ माथि बसेर पुलिसलाई फोन गरेर यो गरेर चाहिँ हुन्छ र।
दर्शक, यति बेला हामी चन्द्रगिरी हिल्समा छौँ र यति बेला यहाँ जुन चन्द्रगिरी हिल्सले जुन किसिमको यहाँ बाटो छेकेर जुन किसिमको दस्तुर उठाइरहेछ, ज्यादती गरिरहेछ, त्यस विरुद्ध यहाँका स्थानीयवासीहरू अहिले आक्रोशित भएर चन्द्रगिरी हिल्समा आइपुग्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चन्द्र ढकालले जुन चाहिँ ताप्लेजुङको पाथीभारा काण्ड यहाँ फेरि निम्त्याउन लाग्यो भनेर स्थानीयहरू आक्रोशित हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ युवाहरूको बाक्लो उपस्थिति छ भने यहाँ सम्बन्धित व्यक्तिहरू यहाँ अहिले पनि समन्वयन गर्न नआएको अवस्था छ भने यति बेला पुलिस प्रशासन एकदम तैनाथ अवस्था पारिएको छ। यहाँ सेक्युरिटी थ्रेट हुन्छ भनेर पुलिस प्रशासनलाई यसरी जुन किसिमले खटाइएको छ। यहाँ स्थानीयहरू करिब 2 घण्टादेखि आएर तल बसिराख्नु भएको छ र उहाँहरूको कुनै पनि कुरोको सुनवाई भइरहेको छैन। यहाँ
हाम्रो मन्दिर त जुन ठाउँमा हो त्यो ठाउँमा हुनु पर्यो नि। नयाँ स्ट्रक्चर बनाएर मान्छेको आएर रुद्राक्ष माला लगाइदिएर
हाम्रो बाटो नबनाइ यो चन्द्रगिरी हिल्सले गरेर होइन, अहिले 40 करोड बजेट पऱ्यो
अनसन बसौँ, अनसन।
40 करोड बजेट पऱ्यो, त्यो बाटो बन्छ। अब के गर्ने, पैदल यात्रीसँग जता पनि पैसा उठाउनु पर्यो, चलाउनु पर्यो।
नेतृत्व गर्नु पर्यो होइन, कि त दुई चारजना मान्छे बोल्छौँ, सबले सुनौँ ल, किनभने हामी कोठाभित्र गएर एउटा बाटो गर्ने, बाहिर आएर एउटा बाटो गर्ने, सुनाउने मान्छे होइन हामी होइन, केवल सबले जनताले सुन्नुपर्छ।
नमस्कार।
अर्जुन सर को हुनुहुन्छ?
ल ल ल ल ल। होइन, जाँदैनौँ हामी, यहीँ बसेर कुरा गर्छौँ। होइन,
बाधा नबन्नु।
सुन्नु न, हामी जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
अरूलाई किन अप्ठ्यारो पार्नु भयो हिँड्ने मान्छेलाई? पैदल यात्रीलाई।
साइड त हुन्छ।
तलै धरौँ, तलै।
चौरमा बसौँ, त्यो चौरमा बसौँ, हामी जनता हो कि चौरमा बसौँ, यहीँबाट बसौँ, चौरमा बसौँ।
हाकिमहरूलाई माथि राखौँ। यो रुखहरू छ नि यहाँ कति थियो होइन, सबैको हिसाब किताब जान्छ, एक एक रुखको हिसाब
हामीले काट्दा चाहिँ वन विभागलाई
यहाँको जनप्रतिनिधिलाई होइन, हामीलाई चाहिन्छ।
यस्तो गोलो गोलो बनाएर
अलिकति गोलो भइदिउँ त।
अझ ठुलो गरौँ, सानो त अझै
ए अर्जुन के अरे भाइ, तल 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 तिमीलाई भने मैले तल
माथि नै बसे नै हुन्छ, त्यहाँ बसे नै हुन्छ।
एकछिन
अलिक ठुल्ठुलो लाग्यो न सबै अगाडि अगाडि बसी फेरि चाम्रिहाल्यो नि, अलिक ठुलो गोलो बनाएर हेरौँ।
ठुलो गोलो बनाउनु त ल, पछाडि पछाडि आइदियो, ठुलो गोलो हुन्छ क्या, पछाडि आउँछ।
अलि नजिक बस्ने कि उता जाने कि?
हामी चाहिँ उता जाउँ न।
ल
अलि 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 खुल्ला बसौँ। उता दाइ तपाईँ
ए त्यो दामी कुरो।
ल अब चुप लागिदिउँ त। ल
ल सबैमा नमस्कार है। हामी आज यहाँ यो चन्द्रागिरी हिल्सले यो हाम्रो यो भालेश्वर महादेवको मन्दिरमा पैदल यात्रीहरूसँग पैसा उठाएको विषयलाई लगायत अरू पनि दुई चारवटा विषयहरू छ। हामी लगभग 2 घन्टा तल रोक्यौँ। यो कुरा धेरै आइसकेपछि, जनमानसमा धेरै कुरा आइसकेपछि हामी यो नितान्त कुनै पनि राजनीतिक दलबाट नभइकन हामी सबै स्वस्फूर्त युवाहरू तपाईँहरूलाई भेट्न आयौँ। तर हामीलाई 2 घन्टा तल अलमल लागेको छ। सबैभन्दा पहिला कहिले फोन भएन, कहिले के भएन। मैले अरुण भन्ने सरलाई मैले धेरैपल्ट फोन गरेँ, उहाँको फोन उठ्दै उठेन। अरुण प्रधान भन्ने सरलाई धेरैपल्ट फोन गरेँ, उठेन। फोन 11 चोटि कल गरेको छु। अनि यो ठाउँमा स्थानीय आउनुभयो भएर अब टेबल टक गरेर कुरा गर्ने भन्नुभयो। हामी तपाईँहरूसँग भित्र गएर एउटा कुरा गर्ने र बाहिर आएर जनतालाई एउटा कुरा गर्ने पक्षमा छैनौँ। त्यही भएर यो जनताले सबैले सुन्ने गरी हजुरहरूले के गर्न खोज्नु भएको र अवैध रूपले उठाएको पैसा के गर्नुभयो अहिलेसम्म, र भालेश्वर महादेवको मन्दिर जुन ठाउँमा हुनुपर्थ्यो त्यो ठाउँमा छैन, अर्को ठाउँमा स्थापना गरेर अर्को स्ट्रक्चर बनाएर तपाईँहरूले एउटा रुद्राक्षको माला लगाइदिएर अवैध तरिकाले पैसा उठाइरहनु भएको छ। त्यो कुरा पनि स्पष्ट पारिदिनु पर्यो, किनभने भालेश्वरको महादेवको मन्दिर जुन ठाउँमा हुनुपर्ने हो, हाम्रो परापूर्व कालदेखि जुन ठाउँमा पूजा गरेको त्यो ठाउँमा छैन सर। त्यो यो आम जनताले भन्लान्, आम जनताले भन्छन्
काका हुनुहुन्छ, काका हुनुहुन्छ हाम्रो।
त्यही ठाउँमा मन्दिर बन्नुपर्छ, त्यो शिला पनि छैन।
सर म चन्द्रगिरी।
अब हामी चितवनवासीले यो माथि आएर घाँस दाउरा काट्दाखेरि पनि पैसा तिर्नुपर्ने अवस्था भइसक्यो सर। तपाईँहरूको बोर्डमा जुन तपाईँहरूले सूचना भनेर टाँस्नु भएको थियो त्यो च्यातिएको अवस्था छ। जुन बार लगाएको छ त्योभन्दा तल जुन तरिकाले तपाईँहरूले जङ्गल अतिक्रमण गरेर यो जङ्गल दोहन गरिरहनु भएको छ त्यो पनि जायज हो कि नाजायज हो? हजुरहरूले हामीलाई यो 6-7 वटा बुँदा हामीले यो सबैको उपस्थित सहितको मान्यता दिएका छौँ। यो बुझेर हामीलाई अहिले तुरन्त जवाब दिनु।
यस्तो हुन्छ, यो चाहिँ तुरन्त भन्दा तपाईँहरूले जुन ज्ञापन पत्र गर्नु, सबैभन्दा पहिला म सबैलाई नमस्कार है। तपाईँहरूले चाहिँ आज हजुर म झलक पौडेल है, म चाहिँ यहाँ चन्द्रगिरीको प्रशासन हेर्छु।
तपाईँ पछि यसै जानुहोस्, पछि यसै जानुहोस्।
खास गरेर तपाईँहरूले अहिले जुन अब हामीलाई पनि यो जानकारी भएको भए सम्भवतः तपाईँ हाम्रो छिटै भेट हुन्थ्यो होला होइन। अब तपाईँहरू पनि आफ्नो हिसाबबाट आउनु भएको होला, त्यो हिसाबले पनि त्यो कुरो भयो होला होइन। तर के भने तपाईँहरूले अहिले मैले चाहिँ भर्खर मैले पनि जानकारी पाएअनुसार चाहिँ तपाईँहरूले केही विषयहरू छ जुन चाहिँ हामीले ज्ञापन पत्रको रूपमा चाहिँ हामीले चाहिँ बुझाउन चाहेका छौँ भन्ने कुरो तपाईँहरूले गर्नुभएको छ। त्यो ज्ञापन पत्रको कुरालाई म चाहिँ यहाँ तपाईँहरूकोमा चाहिँ म यहीँ गराउन गर्छु र त्यो विषयमा चाहिँ के रहेछ ज्ञापन पत्रलाई पनि हामी अध्ययन गरेर अनि हाम्रो चाहिँ टिम छ, टिमसँग बसेर अनि त्यसमा चाहिँ तपाईँहरू भनौँ न हामी यसरी बस्नुपर्ने या तपाईँहरू हामी दुईजना चारजना छजना कसरी गर्नुपर्ने त्यो चाहिँ हामी हेरेर म यहाँहरूलाई चाहिँ म स्पष्ट पार्न चाहन्छु।
अनि अर्को कुरो सर हो कि अथवा कुनै नगरबाट कुनै भनौँ न नगर स्थानीय सरकारबाट पनि कोही आएको छ कि?
होइन, यसलाई चाहिँ यहाँहरूले चाहिँ यसरी बुझिदिनु होला। यो चाहिँ खास चाहिँ यो सय रुपियाँ लिएको विषयको जुन कुरो आएको छ नि, यो विषयलाई कस्तो भने यो तिनटै पालिका होइन, चन्द्रगिरी अनि नगरपालिका, बाहिरबाट जो चाहिँ बाहिरबाट जसको चाहिँ यहाँ आएर फोहोर गर्नुहुन्छ, तपाईँको चाहिँ टोइलेटको कुराहरू हुन्छ, पानीको कुरा होइन, तपाईँको त्यहाँ पार्किङको कुरा छ, हाम्रो हेलमेट हेरिदिनु होला, हाम्रो बाइक हेरिदिनु होला, हाम्रो चाहिँ गाडी हिसाबले जुन आइरहेको थियो त्यसलाई त हामीलाई केही न केही त मान्छेहरू त त्यो दुई दुईजना चाहिँ हामीले सेक्युरिटी त्यसैको लागि राखेका छौँ। त्यसको लागि भने उहाँहरूलाई आएर भित्र प्रवेश गरिसकेपछि एउटा फोहोर नहोस्, उहाँहरूले व्यवस्थित रूपबाट गर्न सकोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो व्यवस्थापन गर्न खोजेका छौँ होइन।
ए पूजा गरे अहिले फोहोर भयो।
ताकि त्यो होइन कि हामीले चाहिँ यो हाम्रो तिनवटा पालिकाभन्दा बाहिरबाट आउने, बाहिर जिल्लाबाट आउने पर्यटकहरूभन्दा विदेशीहरूको हकमा चाहिँ गरेको। त्यो विषयमा पनि तपाईँहरूको सम्भवतः यो ज्ञापन पत्रमा आएको छ होला, मैले पढाएको छैन होइन।
होइन।
होइन सर, एउटा कुरो तपाईँको जुन दर्शन गर्न भनेर आउँछन्, आफ्नो घुम्न भनेर आउँछन्, अनि यो नेपालमा दर्शन गर्ने एकछिन नेपाली जो आफ्नो धर्म आस्था बोकेर आउँछन्, नेपालमा अहिले कहिलेदेखि आएछ पैसा लिएर दर्शन गर्ने कानुन चाहिँ कहाँ कहाँ छ, यो पनि अलिअलि तपाईँलाई थाहा छ के छ होला यो?
यो यसलाई हामी यसरी मैले त अरू यसमा त यसमा आउला धेरै कुरा होइन। जस्तो यो चाहिँ त्यो शुल्क तपाईँहरूले कस्तो भने जस्तो हामी पनि बाहिर जाँदा एउटा पार्किङ शुल्क भनेर जुन लगाउँछ नि, त्यो तपाईँहरूले हामी सबैलाई थाहा छ। जस्तो हामी पशुपति गयो भने एउटा पार्किङ शुल्क लगाउँछ, के लगाउँछ, तथापि हामी चाहिँ त्यसलाई त पार्किङ शुल्क बनाउँ या सेवा शुल्क बनाउँ, खास चाहिँ हामीले त्यो हिसाबमा प्रयोजनमा त्यसरी ल्याएको, त्यो पनि बाहिरबाट आउने है।
होइन, पार्किङै भनेर ल्याएको
यो निष्पक्षको
पार्किङ पनि तपाईँहरूले प्राइभेटमा लगायो।
साथी एकछिन साथीहरू, यस्तो होइन।
बाइक भन्दा बाहेक पैदल यात्री आउने छन् पैसा उठाउन त म अहिले भर प्रमाण दिन्छु। तपाईँ त्यसमा के भन्नुहुन्छ?
मेरो मामा आउनुभयो भने उहाँले के गर्नुहुन्छ?
यस्तो हुन्छ
सबै नागरिकता बोकेर आउने हामी नेपालीले।
सरको एउटा कुरा मैले काट्न चाहेँ ल, जस्तो यहाँ मन्दिरमा आउने फोहोर हुन्छ जस्तो क्षेत्र विकास कोष पशुपति त्यो सरसफाइ कसले जिम्मा लिन्छ? क्षेत्र विकास कोषले जिम्मा लिन्छ। त्यसको भेटीको समिति कसले ल्याएको छ? क्षेत्र विकास कोषले ल्याएको छ। तपाईँको भालेश्वरमा आउने सम्पूर्ण भेटीदेखि लिएर सबै कुरोको जिम्मेवारी अहिले कसले लिइराखेको छ? भालेश्वर भनेपछि तपाईँहरूको चन्द्रागिरी हिल्सको म्यानेजमेन्टले हो नि। अनि तपाईँले त्यसको जिम्मेवारी चाहिँ एक्स्ट्रा तपाईँले फेरि उसँग लिन मिल्छ त?
हजुर भन्नु। यो चाहिँ भालेश्वर भनेको यो छुट्टै फाउन्डेसन हो है। यो फाउन्डेसनमा चाहिँ तपाईँको चाहिँ यो तिनटै पालिकाको प्रतिनिधि रहन्छ त्यसमा है। अहिले पनि हामीले त्यो नाम मागिरहेको छौँ तिनटै पालिकाबाट। जस्तो तपाईँहरूलाई म प्रश्न पारौँ, चन्द्रागिरी नगरपालिकाबाट 2 जना, थाहा नगरपालिकाबाट 1 जना र इन्द्र सरोवरबाट 1 जना गरी 4-6 जना त्यो हुन्छ। प्लस यहाँको सञ्चालकको चाहिँ हाम्रो प्रमाणपत्र अनुसार 7 4 11 जना, 11 जना 7 जना अहिले पनि अलरेडी छ, त्यो 4 जना सहित बस्छ, 11 सदस्य हुन्छ। भन्नुको मतलब त्यो के हो भने यो यसलाई समग्र रूपमा कसरी लैजाने के लैजाने भन्ने कुरो त्यो तिनटै पालिकाको स्थानीयले गर्ने।
त्यो त अझ कति वर्ष
तपाईँको स्थानीय भन्नुभयो होइन, स्थानीयले त तपाईँको राजनीतिक दलहरूको आस्था राखेको हुन्छ, उनीहरूले कमिसन खाएर यस जनताहरूलाई त गर्न त मिलेन नि। नेताहरूले कमिसन खाने, पैसा उठाउनु दिने, जनताहरूले
नौको पनि चारको पनि दुईटैबाट हामीले उठाउनलाई अनुमति दिएको छैनौँ भनेको छ।
अनि उहाँको पनि प्रेस विज्ञप्ति आइसकेको छ। तपाईँहरूको हिजो प्रेस विज्ञप्तिमा फेरि अनुमति लिएको भन्ने छ, यो किन बाजियो त?
एउटा कुरा त दुइटै वडाको प्रतिनिधिले सिग्नेचर गरेको पत्र चाहिँ हामीलाई चाहिन्छ अब।
यदि हो भने तपाईँहरूले
किनभने हामीलाई हाम्रो जनप्रतिनिधिहरूले हामीलाई भुङ्ग्रामा राख्ने, उहाँहरूसँग मिलेर काम गर्ने पाइँदैन।
अहिले जटिल विषय चाहिँ त्यो हो। अर्को एउटा छुटेछ कृष्ण भाइ, अरू साह्रै एउटा के थियो भने यहाँहरूको यतिसम्म पहिला यो अस्तिको पिरियडमा यो बाटो बन्द हुँदाखेरि तपाईँको अलि हात उठाएर यसो अनुहार हेरेर टाढो बाटो बोल्न सक्ने मान्छे भए छिर्यो पनि छ, चिर्लाङको मान्छे, अधिकांश चिर्लाङ मान्छे फर्केको पनि रेकर्ड छ यहाँबाट। त्यो दाना
सबै बोल्ने मान्छे हुँदै हुँदैन नि।
मेरो रेकर्डमा म कतिचोटि छिरेको छु, अब अरू मभन्दा पछाडि आउने मान्छे
यो हाम्रो छुट्या छ।
छैन यहाँ छ, म भन्छु ल। यो हाम्रो चाहिँ 6 बुँदे मागहरू छन्, यसमा हामीले त्यस्तो धेरै छैन, तपाईँले चाहनु भने यहीँबाट सक्नुहुन्छ। 1 नम्बरको बुँदामा चन्द्रागिरी हिल्स नेपाल, चन्द्रागिरी हिल्सले नेपाल सरकारसँग केही वर्षका लागि लिजमा लिएको जग्गा र वन क्षेत्र भोगचलन गरिएको विवरण सहित सार्वजनिक गरी सीमाङ्कन गर्नुपर्ने हाम्रो माग। सीमाङ्कन भन्दा बढी तपाईँहरूले चाहिँ अतिक्रमण भइरहेछ यो जग्गा हाम्रो यो जङ्गल होइन। 2 नम्बर, श्री भालेश्वर मन्दिर परिसर जाने पैदल यात्रुलाई 24 घण्टा खुल्ला गरी आवत जावतमा नियन्त्रण नगरियोस्। 3 नम्बर, श्री भालेश्वर मन्दिर जाँदा प्रयोग हुने बाटोको अवैध रूपमा असुल गरिएको रकम सार्वजनिक गरी उक्त रकम सडकवालाहरूको रोबरमा सोही बाटोको स्तर उन्नतिको लागि खर्च गरियोस्। नम्बर 4, चन्द्रागिरी भालेश्वर हुँदै चखेल इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 5 जाने बाटो सदाका लागि खुल्ला गरियोस्, सदाका लागि खुल्ला गरियोस्। 5 नम्बर, चन्द्रागिरी हिल्सले थाहा नगरपालिका, इन्द्र सरोवर गाउँपालिका र चन्द्रागिरी नगरपालिकासँग गरेको सम्झौता अनुसार स्थानीयले रोजगार सहित सेवा सुविधा प्राप्त गरेको छन् वा छैनन् विवरण सार्वजनिक गरियोस्। नगरेको भए विगतका क्षतिपूर्ति हुने गरी चन्द्रागिरी हिल्सले कोटा बढाएर अथवा अन्य कुनै विकल्प खोजेर रोजगारी लगायत अन्य सेवा सुविधा प्रदान गरियोस्। 6 नम्बर, वास्तविक भालेश्वर मन्दिरलाई ऐतिहासिक स्वरूपमा नराखी व्यापारिक प्रयोजनका लागि आधुनिक तरिकाले निर्माण गरी ऐतिहासिक मन्दिरलाई छायामा पारेको हुँदा उक्त मन्दिरको पुरानो मौलिकता कायम हुने किसिमले निर्माण गरियो। यति त हो, हामीले चाहिँ के भने
यो तलै छल्किन्छ, यत्रो हल्ला खल्लै हुन्छ
तपाईँहरूले हामीलाई जानकारी दिएको भए सम्भवतः तपाईँहरू दुई चारजना आठजना जति आए पनि
दुई चारजना आएर जनमानसलाई नजमाउनु तपाईँहरूले दुई चारजना ल्याएर
दुई चारजना यस्तो सरलाई म एउटा कुरा जानकारी गराउँछु। दुई चारजना चाहिँ कस्तो भने जस्तै यो चन्द्रगिरी यो बाटो हामी मात्रै आउँदा चाहिँ हिँड्न पाउँछौँ क्या हामीले, किन भन्दा मेरो एक्सेस होला, तपाईँलाई फोन गरौँला, मैले प्रशासनलाई फोन गरौँला, तर हाम्रो माग चाहिँ के हो भने यहाँ सामान्यभन्दा सामान्य मान्छे पनि कम्तीमा यो बाटो हिँड्दाखेरि यो बाटोबाट हिँड्न पाओस् क्या, रोकटोक नहोस्। किन भन्दा हामी त यहाँ बिरामी बोकेर आउँदा पनि तपाईँहरूले रोक्नु भएको छ क्या हामीलाई कयौँ पटक।
धेरै समस्याहरू झेलेका छौँ नि।
त्यो ठिक छ, तपाईँहरूले कति बेला त्यो भन्नु होला, तर एउटा म तपाईँहरूलाई प्रश्न के पार्छु भने चितलाङको राति यो जुन यताको बाटो बिग्रिँदा राति 12-1 बजे सुत्केरी हुन सकेको महिलाहरूलाई हामीले यहाँसम्म गाडी लगेर केबुल निःशुल्क लगेर हाम्रै गाडीले हस्पिटलमा छोडाइदिएको इतिहास पनि हामीसँग छ।
होइन, त्यो गर्नुपर्छ कि पर्दैन? तपाईँहरूले यहाँको जनताले मन्दिरको नाममा पैसा उठाइरहनु भएको छ, त्यो गर्नु पर्दैन तपाईँहरूले?
पालो पालो बोलौँ।
एकजना
एउटा सुन्नु न त, मैले सोधेकोमा यो मैले तपाईँलाई
त्यो त तपाईँको मानवताको धर्म हो नि, होइन सर? त्यो त तपाईँको मानवताको धर्म हो।
एकछिन होइन, एकछिन, ठिक छ ठिक छ ठिक छ, ठिक छ सर, यता यता यता
सुत्केरीलाई लगेर जोड्नु भयो नि, उहाँको त्यो त मानवताको धर्म हो नि, होइन? होइन,
नगरेको होइन भन्ने
एकछिन एकछिन सर, यता सुन्नुहोस् त सर, अरू कुरा सबै ठिक छ।
पावरवाला पावरले मात्र छिर्न पाउँछ क्या यहाँ।
तपाईँलाई हामी चाहिँ एक अचानक आयौँ भन्ने कुरामा हामी एक त स्थानीय बासिन्दा, स्थानीय युवा भएर के के चाहिँ गडबड भएर छ भनेर हामी एउटा चेक गर्न पनि आएको जसरी बुझिदिनुहोस्। यहाँ जुन पैसादेखि लिएर हरेक कुरा उठाएको छ, सबै वन पनि अतिक्रमण भएको छ भन्ने धेरै कुराहरू आएपछि हामी बुझ्नको लागि आयो भनेर बुझिदिनुहोस् है।
धन्यवाद।
अर्को कुरो तपाईँहरूलाई भनेर तपाईँहरूले प्रतिनिधि चारजना खटाएर चारजना पाँचजनासँग चाहिँ गोप्य रूपमा बस्ने भन्ने चाहिँ योभन्दा अगाडि धेरै भइसकेको रहेछ। त्यो कारणले त्यस्ता खालका गतिविधि अब चाहिँ यहाँ हुँदैन भन्ने हिसाबले पनि यो सबैजना यहाँ चाहिँ यो कुनै पार्टीका प्रतिनिधिको हिसाबले हामी आएनौँ अहिले। यो चाहिँ समग्र थाहा युवाहरूले थाहा पाउनु पर्यो के भइरहेछ भन्ने हिसाबले।
हामी चाहिँ स्थानीयवासी थाहा पाउनु पनि पर्यो क्या हामीले यो एउटा पाउनु पर्यो।
यो अब भोलिको दिनमा पनि आज हजुरले चाहिँ नि हाम्रो ज्ञापन पत्र पढ्नुभयो, बुझ्नुभयो होला। भोलि हजुरले आह्वान गर्दा पनि हामी आउने यसै गरी हो, सुन्नुहोस् न, यसै गरी हो।
र कुरा गर्ने यसै गरी हो।
सबै मान्छे एउटा एउटा चाहिँ नि फाउन्डेसन, एउटा एउटा संस्थाका साहु मालिकहरू हुन्छन्, त्यो मध्ये हामी पनि एउटाको
गरिरहेछ, उसको आफ्नो चाहिँ लगानीको चाहिँ उसले स्वामित्व उसले लिइरहेछ, तर त्यहाँको लागि त त्यहाँको चाहिँ स्थानीयलाई त व्यापार व्यवसाय त त्यहाँको स्थानीय जिम्मा दिएको छ नि उसले, होइन?
स्थानीयलाई
होइन, यो चाहिँ सबै यहाँ खाना ल्याउँदा पनि पैसा तिर्नुपर्ने, हिँडेर आउँदा पनि पैसा तिर्नुपर्ने, अनि यो त बर्मलुट भएन। यो होइन, यो चाहिँ यो लगानी तपाईँहरूको हो, उपभोक्ता चाहिँ उपभोग गर्ने स्थानीयले हो, स्थानीयले चाहिँ त्यो उपभोग गर्न पाउनुपर्छ।
मेरो आइडी कार्ड हुँदैन, म छिर्न पाउने कि नपाउने हुँदैन नि कुनै बेला, होइन?
यहाँ व्यापार व्यवसाय चाहिँ के भन्छ सञ्चालन गर्न पाउनुपर्छ, स्थानीयले पाउनुपर्छ।
एउटा कुरा, दोस्रो कुरा, यहाँ जति यो निर्माण गर्ने बेलामा जति क्षति भएको छ बोट बिरुवाको हरेक कुराको क्षतिपूर्ति चन्द्रगिरी हिल्सले र चन्द्र ढकालले तिर्छ र यहाँ बोट बिरुवा रोप्छ।
स्थानीयले अनि तपाईँको हो
किनभने स्थानीयको पनि त केही त हुनु पर्यो नि त।
तपाईँको सुन्नु न, तपाईँको
स्थानीयको
अब लास्टमा सर अलिकति कन्फ्युज हुन्छ। ए एकछिन भाइ, भालेश्वर ट्रस्ट कि फाउन्डेसन के भन्नुभयो तपाईँले? एकछिन, यो भालेश्वर फाउन्डेसन भन्नुभयो, यहाँ अलिकति तपाईँले
हो त्यसको बारेमा नि कुरा राख्नु।
हो, त्यो कुरा मैले
यो कुरो तपाईँको यहाँ बुझ्नु पर्ने कुरो यो भालेश्वरी फाउन्डेसन भन्दै भन्दै गर्दाखेरि हुने के हो भन्दाखेरि हामी अर्कै कुरा थियौँ। तपाईँको साथीभाइसँग इन्टरनल पहिला मिटिङ गर्दा के भन्नु भन्दाखेरि भालेश्वर फाउन्डेसन भनेर भन्नु भइसक्यो तपाईँले। हामी चाहन्छौँ कि भालेश्वरको हाम्रो मन्दिर हामीले आउनुपर्छ भन्ने चाहन्छौँ। फाउन्डेसनको कुरासँग जोडेर तपाईँ यसमा चाहिँ क्लियर भएर जानुहोस्। अर्को कुरो बाटोको कुरोमा त तपाईँले सजिलो राख्नुहोस्। हिजो त्यो के अरे भद्रकालीबाट यताउता के अरे माइतीघर मण्डला आउने बाटो रोक्दा त्यत्रो सेनाले रोक्दा पनि अहिले मान्छे जनताले चाहेर खुलेको अवस्था पनि छ। त्यो कुरो पनि त्यो राख्नुहोस्, त्यो ब्रिफिङ त्यसरी जानुहोस्। यो विवादित चाहिँ के हो भने भालेश्वरी फाउन्डेसन र हाम्रो भालेश्वरी मन्दिरको विषय चाहिँ कुरो मिलाएको छैन है। फेरि यो कुरो उहाँको बुझाइ गलत भइरहेको छ यहाँ कुरो फेरि। त्यो कुरो राम्रो छ, राख्नुहोस्।
होइन, यसो तपाईँले बुझाउनु सक्नु होला कि मैले बुझाउनु सकिनँ है? एकछिन मैले कुरो बुझ्नु, म बुझाइरहन्छु क्या।
तपाईँले भन्नुभयो नि भालेश्वर फन्ड भनिसक्नु भयो।
भालेश्वर मन्दिरै हो, भालेश्वर त्यो फाउन्डेसन अन्तर्गतको भने फाउन्डेसन भने
फाउन्डेसन अन्तर्गत।
तपाईँको व्यापारमा के अरे बिजनेसमा फाउन्डेसन भयो। अब हामीलाई चाहियो मौलिताको मन्दिर हाम्रो पहिला कहाँ स्थान थियो, यहाँ दाइ बाहरू या बाहरू हुनुहुन्छ,
बिजनेसमा होइन क्या।
आउनु भएको छ एकजना।
यो कुरो ठाउँमा त्यो हाम्रो मन्दिर हुनुपर्छ।
त्यो अहिले हामी जान्छौँ हेर्नलाई बुवा, हामी अहिले जान्छौँ।
नसके हामी अहिले नसके हामी
अनि
त्यो सर हामी पत्रकारको पनि केही प्रश्न छ हजुरलाई, पत्रकारको पनि प्रश्न छ केही है। तपाईँहरूले कोसँग अनुमति लिएर त्यसरी बाटो छेकेर स्थानीय जनताहरूसँग कर उठाइरहनु भएको छ 100 रुपियाँ एक प्रति व्यक्ति? कोसँग अनुमति लिनु?
होइन, यस्तो छ यस्तो हाम्रो समन्वय भनेको कस्तो भने नि, हामीले जुन हाम्रो लिज एरिया हो, लिज एरियामा हाम्रो ठाउँमा हामीले जुन जति प्राप्त गरेका छौँ त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ लिएको त्यो
अनुमति कोसँग लिनुभयो? अनि तपाईँको त्यो क्षेत्र हुँदै होइन रे। यहाँ सुन्नुहोस्, तपाईँको यो जुन चाहिँ यो ऊ भएको छ नि, के अरे ढलान भएको छ नि, त्यहाँसम्म मात्रै तपाईँको क्षेत्र हो रे। तपाईँ वन पनि अतिक्रमण गर्ने, टहरा बनाउने, तपाईँ होइन होइन तपाईँहरूसँग होला नि त।
हो अरे त अब हो अरे होइन, अब हो अरे गाउँकाले देखाउला नि त, त्यो भोलि देखेर त्यो तपाईँले हो अरे भन्दा त
स्थानीयले त्यही भन्छ नि त, स्थानीय भन्दा तपाईँहरू त यहाँ जान्ने बुझ्ने त पक्कै पनि हुनुहुन्न होला।
यसो क्या, यो चाहिँ नि नेपाल सरकारले एउटा सीमाङ्कन गरेर दिएको जनता हो होइन।
अनि तपाईँहरू यो अब चन्द्रगिरी हिल्स बनाएर अनि यहाँ लुट धन्दा मचाएर हुन्छ त?
अब यो यसलाई
तपाईँहरूको केबल कारको पनि त्यस्तै पाथिभारामा पनि विवाद छ, यहाँ पनि विवाद, किन यहाँबाट हटाउन लाग्नुभयो तपाईँहरूले?
अब यो हिसाबको प्रश्न गर्नुभयो, आफूले आफ्नो हिसाबबाट व्याख्या गर्नुहोस्, मैले त्यसलाई व्याख्या गर्न चाहिनँ होइन। मैले तपाईँलाई अहिले भने तपाईँहरू जुन ज्ञापन पत्र दिनु ल्याउनु भएको छ, ठिक छ, म चाहिँ उत्तर दिन्छु।
अनि मेरो अर्को प्रश्न सर,
सरकारले उठानी दिनुपर्छ।
सुन्नु न सर, मेरो अर्को प्रश्न, म अस्ति यस्तै काममा अब मैले कता कता खबर पाएर म आफै चाहिँ फिल्डमा रिपोर्टिङमा आएको थिएँ होइन। त्यहाँ चाहिँ एकजना कारमा एउटा कोट लाउने सर आउनु भएको थियो। हामी छिर्दाखेरि उहाँ हुनुहुन्थ्यो, हामीलाई चार्ज नलागिसकेपछि हामी जङ्गल हुँदै माथि आयौँ। बिच बाटोमा दुईजनालाई चिट काटेको अर्थात् 100 रुपियाँ असुल गरेको पाइयो। त्यसपछि अर्को दुईजना फेरि आयो, हामीले सोध्यौँ, उहाँहरूले तिर्नु भएको रहेनछ। यो त मन लाग्दै रहेछ, जसको ज्यान बलियो छ, जो हट्टाकट्टा छ त्यसलाई नलिने। अनि त्यसपछि चाहिँ जो सोझो देखियो नि ती व्यक्तिहरूलाई चाहिँ लिएको पाइएको छ। त्यसपछि हामी गार्डसँग गएर यहाँ आज को को चाहिँ छिर्नुभयो, कतिजनाले चाहिँ पैसा तिर्नुभयो, कतिजनाले चाहिँ तिर्नु भएन भनेर त्यो डाटा हेर्न खोज्दा फाइल गायब, अर्थात् त्यो कोट लाउने त्यो कारमा आउने सर बेपत्ता, त्यहाँबाट फरार हाम्रो भाषामा है। त्यो चाहिँ अब पनि हुन्छ कि के हो?
म तपाईँलाई शब्द बताइदिन्छु, तपाईँले कोहीले लियो कसले लिएन होइन, मैले अघि नै
मसँग प्रमाण छ, मसँग भिडियो रेकर्ड नै छ।
सुन्नु न, मैले व्याख्या गरिसकेँ। मैले के व्याख्या गरेँ भने मैले अघि नै भनिसकेको छु, तिनवटा पालिका जो स्थानीय हुनुहुन्छ उहाँहरूले आफ्नो पहिचान कतिपय अघि पनि भन्नुहुन्थ्यो नागरिकता बोकेर आउनेहरू पनि हुनुहुन्थ्यो, कतिपय चाहिँ नागरिकतै लिएर आएको हुनुहुन्थ्यो, म फलाना गाउँको पनि भन्न सक्नुहुन्छ होइन। त्योभन्दा हामीले खास गरी यसमा मैले स्पष्ट भएर के जान्न चाहेँ भने यो नितान्त रूपमा हाम्रा यी तिनवटा पालिका भन्दा बाहिरबाट आउनेहरूको हकको लागि हो। त्यसमा पनि हामीले
त्यो 100 रुपियाँ के को बाटो बनाउनुको लागि उठाउनु भएको हजुरले?
एउटा कुरो, त्यो तिनवटा गाउँपालिका नगरपालिका भयो नि सर, एउटा कुरो है साथी हो, तिनवटा गाउँपालिका नगरपालिकाको भन्नेको कुरो हुँदैन। यो जुन पैसा उठाउनु, यो जुन पैसा तिनवटा चुप लाग्नु न साथी, एउटा कुरो त भन्न दिउँ।
हामी यहाँ आइसकेको हामी यो एकछिन उहाँलाई दिउँ, उहाँले स्टडी गर्नुहुन्छ, हामीलाई टाइम दिनुहुन्छ। यो मास सबै आउने हो, फेरि चारजना आउने होइन नि, फेरि
तपाईँ अहिले यहाँ प्रतिबद्धता गर्नु न, अब त्यो पैसा उठाउँछ कि उठ्छ कि उठ्दैन अब त्यो भन्नु
यो अनुसार तपाईँहरूसँग बसेर पनि छलफल हुन्छ
होइन। अब यदि उठेको खण्डमा यदि त्यो भेटियो भने, उठाइरहेको अवस्थामा भेटियो भने के हुन्छ त्यो भन्नुहोस्। होइन, करकारको कुरै भएन नि, तपाईँहरू बोल्नुहोस् न, वचन दिनुहोस् न, वचन दिनुहोस् न तपाईँहरू।
त्यसैको उठिरहेको छ।
यो तिनवटा मैले जहाँसम्म सोध्छु सर होइन, सरसँग कुरो राखेँ अलिकति है सर, जुन तिनवटा जुन यो नगरपालिका छ नि, यो इन्द्र सरोवर गाउँपालिका, चन्द्रगिरी नगरपालिका र थाहा नगरपालिका, यो तिनवटा भन्दा अरू चाहिँ भनौँ न अरू वडाका चाहिँ बासिन्दाहरू नेपालका होइन, अरू गाडी होइन। यो यस्तो के साथी हो, यो चुप लागु न, पाख्नु एउटा कुरो भन्नु दिएन यार, त्यो होइन।
अबदेखि शुल्क उठ्दैन।
यो तिनवटा नगरपालिका भनौँ न हाम्रो मात्रै नउठेर कि त्यो अरू चाहिँ अर्को नेपालको त्यो देश होइन र नेपालको होइन र कुनैमा पनि लागू हुनु हुँदैन। यदि लागू हुनुपर्छ भने विदेशी पर्यटक आयो भने नि उहाँहरूलाई लाग्यो भने हामी त्यो भन्दैनौँ, तर यो जुन तिनवटा मात्रै भनेर म चाहिँ चाहदिनँ। किन तपाईँ पनि त यो ठाउँबाट जागिर खाएर नि सर अर्को कुनै जिल्लाको हुनुहुन्छ नि, हो कि होइन? तपाईँलाई उहाँको जिल्लाको हुँदाखेरि यहाँ तपाईँ जागिर छोडेर आउँदा तपाईँलाई कर लियो भने त्यो 100 रुपियाँ लियो भने तपाईँलाई चित्त दुख्छ दुख्दैन। तपाईँ एउटा मन्दिरमा दर्शन गर्न आएको मान्छे, तपाईँलाई 100 रुपियाँ लिँदाखेरि चित्त दुख्छ दुख्दैन। यो अल नेपाललाई हुनु हुँदैन। बुदामा भन्दा नि उहाँले त्यो कुरा गर्नुहुन्छ, त्यो पाइँदैन।
होइन, बाटो कहिलेबाट खुल्ला हुन्छ सोध्नु न।
र यो बाटो यो चखेलसम्म खुल्ला हुनु पर्यो आजबाट।
सोर्स पोस्टको आधारमा फोन गर्दा चाहिँ माथिसम्म आउनु दिनेछन्, अनुहारहरू थाहा छ मलाई होइन, एक्सेस त मेरो पनि होला, तर मैले युज त गरेको छैन। तर आम जनताको लागि आजै र अहिलेदेखि नै त्यो खुल्ला हुनुपर्छ।
त्यो बाटो खुल्ला हुनुपर्छ, जसरी खुल्ला हुनुपर्छ, हाम्रो माग यो हो।
एडमिनको हुनुहुन्छ भरे नै घोक्सा राखेर पैसा थाप्नु पाउनु भएन, उठाउनु पाएन।
पैदल बाटोलाई हामी एउटा म्यानेज गर्छौँ।
होइन, यो शुल्क चाहिँ लिन भएन के?
यो तिनवटा नगरपालिकालाई तपाईँहरूले जति लाभांश दिनुहुन्छ नि त्यसको चाहिँ प्रष्ट हिसाब हामीले विज्ञप्ति पाउनु पर्यो भन्ने कुरा जस्तो तपाईँले इन्द्रसरोवर गाउँपालिकालाई तपाईँको नाफाको आधारमा चाहिँ पर्सेन्ट दिनुहुन्छ नि होइन, हो कि फ्याक्ट कुरा हो नि। तर त्यो कति दिनुहुन्छ, त्यो वृद्धि हुनुपर्ने हो किन? यत्रो वर्ष तपाईँहरूले चलाउँदाखेरि हामी जनतालाई त्यो बारेमा किन थाहा भएन? तपाईँहरू बिच मात्रै रह्यो यो कुरा त।
मित्र, त्यो तपाईँले अलिकति त्यसलाई बुझाइमा अलिकति
होइन होइन, ठिक छ, हामी बुझ्नु त पाइयो नि।
तपाईँ यसो प्रश्न बुझ्नुहोस्, यो चाहिँ नाफाको होइन कि तपाईँ प्रष्ट बुझ्नु
भयो, ठिक छ, बुझ्नु त पाइयो नि।
जुन केबल कारको टिकट छ नि, टिकटको प्रति टिकटको 5 रुपियाँ हिजोको दिनमा चाहिँ 2% थियो है, अहिले चाहिँ यसको चाहिँ 5% गराएको छ। यो के गराएको छ भने त्यो 5% मध्ये तपाईँ प्रश्न बुझ्नु, यो अहिले गराए तपाईँले गराए त होइन।
होइन, हामी जनता त भर्खर थाहा
म भन्दैछु न, त्यो मध्येको यो भर्खरै होइन, स्टार्टिङदेखि गयो, तपाईँ थाहा भएन, मलाई थाहा भएन।
त्यो त निकाल्नु।
अब त्यसलाई चाहिँ कस्तो भने हजुरको पहिला यो जम्मा 2% थियो है, यो 2%मा जति बेला परदेशलाई पैसा जाँदैन थियो त्यति बेला के गर्थ्यो भने त्यो 2%मा प्राप्त हुने पैसा अनि यो चाहिँ मकवानपुरको चाहिँ नि जिल्ला विकास समिति, त्यो तपाईँलाई अहिले सम्बन्ध जिल्ला विकास समिति र यो काठमाडौँको जिल्ला समन्वय समितिको एउटा चाहिँ कोअर्डिनेसन ग्रुप बनेर जिल्ला समन्वय समिति काठमाडौँमा चाहिँ पैसा जम्मा गर्थ्यो। त्यो पैसा त्योले बाँडफाँड के गर्थ्यो भने मकवानपुरको यताका दुईटा होइन, चन्द्रगिरीको एउटा गरेर वितरण गर्थ्यो। त्यो आजभन्दा 2 वर्ष पहिलेसम्मको अवस्थामा होइन, आर्थिक वर्ष 79-80सम्म। अनि 80-81बाट सुरु के गर्यो भने त्यो जिल्ला विकासमा नभएर अहिले त्यो जब प्रदेशमा जान लाग्यो त्यो 5% मध्येको 2% चाहिँ नि सिधै प्रदेशले जान्छ, हामीबाट सिधै 5 जान्छ, त्यो उहाँहरूले प्राप्त गर्ने मध्येबाट त्यो 2% चाहिँ नि तपाईँको प्रदेशले लान्छ, बाँकी रहेको जुन चाहिँ 3% छ, 3%लाई चाहिँ यो तिनवटा मिलेर यहाँ जुन तिनवटा पालिका
1-1% पाइयो हामीले।
अब 1% भनेपछि 10% जे हो, 3%बाट प्राप्त हुने पैसा चाहिँ हाम्रो तर्फबाट 5% नै गइहाल्यो होइन, त्यो ऐन अनुसारै। त्यसपछिको बाँड्ने वितरण चाहिँ
यो फोटोकपी गरेर हजुर राखेर हाम्रो यो लेटर चाहिँ हामीलाई पाउनु पर्यो।
यो हाम्रो कुनै सङ्घ संस्था पार्टीबाट नभएको हिसाबले कुनै लेटर प्याड नभइकन एउटा माइनोट गरेर
हामी यहाँ हामी सबै उपस्थित छौँ।
त्यो फोटोकपी गरेर व्यवस्था मिलाइदिनुहुन्छ नि, तिमीले दिएको चाहिँ नि फोटो खिच्नु न।
धन्यवाद।
आजैबाट बन्द होस्, पैसा उठ्न चाहिँ आजैबाट बन्द हुनु पर्यो।
होइन, यो मन्दिर हेर्न जानुपर्छ साथीहरू, माथि मन्दिर।
होइन हाम्रो होइन क्या, उनीहरूको भाइ होइन, बुढाको याद राख्नु होला है। मन्दिर जाउँ साथीहरू, मन्दिरमा, भालेश्वर मन्दिरमा जाउँ।
पानी परिसक्यो।
बाइकमा है म त अरूहरूलाई भित्ता दिनु
त्यो अहिले पछि के होला कसो होला बाटो त्यहाँ मान्छे जाने आउने मान्छे अहिले।
ए एक्लै एक्लै भित्र नबस है फेरि। क्यामेराको त्यो मन्दिर चाहिँ यता सुन्नुहोस् न, तपाईँहरूले त्यो मन्दिर चाहिँ के हो त्यो स्पष्ट देखाउनु तपाईँहरूले होइन। अरुण मन्दिर खोइ त्यो बुवा खोइ कहाँ जानुभयो? चित्ताङ्गो बुवा, त्यो चित्ताङ्गो बुवालाई चाहिँ बोलाउनु त।
मन्दिर नदेखा मान्छे त आउने सबैजना हेर्न मन्दिर।
धर्म गरेर धर्म नगरेर सब पापी रहेछन्। अनि
ए मन्दिरै नआइदिने सय रुपियाँ तिर्नुपर्छ भनेर। त्यही छ, छेउमा छ, छेउमा यत्रो ढुङ्गा राखेर उ गरेर त्यहाँ गरी हेरौँ न अहिले मिडियामा हाल्नु, सेयर गरौँ।
यो हो नि त।
फेरि भिसा फ्री टिकट।
यो चाहिँ हैन, यो पछि यो बनाएको मन्दिर हैन, ओरिजिनल मन्दिरमा चाहिँ मान्छे पुग्दैनन् क्या, उतापट्टि छ। यो चाहिँ कमाउ खाने भयो भाँडो बनाएको एरियाकोले हैन, यत्रो श्रद्धालुहरूलाई भ्रममा पुऱ्याइदिरहेको छ क्या यो मन्दिर।
यो है ल अब कुरा।